नक्कली सर्टिफिकेट बनाउने रास्वपा नेताको धन्दा, प्रशिक्षण विभाग संयोजक नै पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने यता पूर्वपक्षको लागि नक्कु कारागारमा रहेका छन् भने उता एमाले काङ्ग्रेसको चपेटाको चपेटामा रास्वपा नेताहरू पर्ने गरेका छन्। यता रंगेहात रास्वपा नेताहरू पक्राउ पर्दा रास्वपा बदनाममाथि बदनाम भइरहेको छ। माथिबाट रास्वपाका नेताहरू नै भ्रष्टाचारको विरोध गर्दै नेताहरूमाथि झम्टिँदा यता तलबाट रास्वपाकै नेताहरूलाई भक्काभक टपाटप प्रहरीले उठाउने गरेको छ। कहिले रक्सी खाएर हातमा तरबार नच्याउँदै नाङ्गो नाच गरिरहेको प्रकाश लौडारियालाई प्रहरीले पक्राउ गरेको घटना किन नहोस् त कहिले नक्कली प्रशिक्षक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा प्रहरीले रास्वपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजकलाई नै पक्राउ गरेको घटना नै किन नहोस्, प्रहरीले रास्वपाका नेताहरूलाई पक्राउ गर्ने सिलसिला भङ्ग गरेको छैन। हो दर्शकबिन, चितवनको कालिका नगरपालिका 5 पदमपुरका हरिप्रसाद कँडेललाई प्रहरीले नक्कली सर्टिफिकेट बनाउन संलग्न भएको आरोपमा पक्राउ गरेको हो। उनी रास्वपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक हुन्। कँडेल प्रशिक्षण विभाग संयोजक रहेको कुरा रास्वपा चितवनका अध्यक्ष कृष्ण भूषालले स्पष्ट पारेका छन्। पक्राउ परेका कँडेलमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा अनुसन्धान सुरु भएको छ। उनलाई पक्राउ गर्नुको पृष्ठभूमिमा रूपन्देही प्रहरीले गत साउन 30 गते रूपन्देहीको बेलहिया बस पार्कमा रहेको होटल मुक्तिनाथ परिसरबाट ठूलो मात्रामा विभिन्न विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्रसहित एकजना भारतीयलाई पक्राउ गरेको थियो। भारतको कानपुर नौबस्तीका 25 वर्षीय अभिषेक यादव नाम गरेका ती युवकको साथबाट नेपाली तथा भारतीय विश्वविद्यालयका नक्कली कागजात र ती बनाउन प्रयोग हुने सामग्रीहरू बरामद गरेको थियो। प्रहरीले यादवको साथबाट त्रिभुवन विश्वविद्यालयका 100वटा ट्रान्सक्रिप्ट र 36वटा खाली प्रमाणपत्रहरू फेला पारेको थियो। त्यस्तै विभिन्न शैक्षिक संस्थाका 3वटा नक्कली र 5वटा स्ट्याम्प प्याड, त्रिभुवन विश्वविद्यालयको 4040 थान रहेको 21 बन्डल हेलोग्राम, उच्च माध्यमिक शिक्षा परिषदको 2000 थान रहेको 19 प्याकेट, राष्ट्रिय परीक्षण बोर्डको 1700 थान रहेको 17 प्याकेट नक्कली होलोग्राम र स्टिकरहरू बरामद गरेको थियो। यसैगरी भारतको एमइटी विश्वविद्यालयका 80वटा नक्कली मार्कसिट, 40वटा प्रोभिजनल सर्टिफिकेट, 60वटा क्यारेक्टर सर्टिफिकेट, 49वटा अन्य खाली प्रमाणपत्रहरू र 40वटा खाली लोगो फेला पारेको थियो। त्यस्तै Jawaharlal Nehru Technical University Hyderabad, Chhatrapati Shahuji Maharaj University Kanpur, Assam उच्च माध्यमिक शिक्षा परिषद, केरु क्षेत्र विश्वविद्यालय, आन्ध्र विश्वविद्यालय सहित अवैध कारोबारका लागि प्रयोग भइरहेको विभिन्न विश्वविद्यालय तथा कार्यालयहरूको नाम लेखिएका दर्जनौं नक्कली स्ट्याम्प र छापहरू पनि बरामद भएका थिए। बयानका क्रममा यादवले हरिप्रसाद कँडेलका लागि काम गर्दै आएको बताएपछि कँडेललाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। प्रहरीका अनुसार पूर्व शिक्षक समेत रहेका कँडेल चितवनमा शैक्षिक परामर्श केन्द्र चलाउँदै आएका छन्। त्यसैको माध्यमबाट नक्कली शैक्षिक प्रमाणपत्र बनाउने र कारोबार गर्ने गरेको खुलेको छ। कँडेलले यसअघि नक्कली सर्टिफिकेटकै विवादमा सार्वजनिक भएपछि प्रधानाध्यापक हुन अयोग्य ठहर भएका थिए। पदमपुरको भीमोदय माविको प्रधानाध्यापक रहेको बेला अख्तियारमा उजुरी परेपछि उनी पदका लागि अयोग्य ठहर भएका थिए। त्यसपछि उनले चितवनको लायन्स चोकमा कलेज चोक नेपाल प्राली नामक शैक्षिक परामर्श केन्द्र सञ्चालन गर्दै आएका थिए। उनी उक्त परामर्श केन्द्रका अध्यक्ष हुन्। नेपाल र भारतका समेत विभिन्न विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्र बनाएर यसअघि अध्ययन तथा कामदारको रूपमा विभिन्न देशमा विद्यार्थी पठाउँदै आएको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ। कँडेलले अहिले विद्यार्थीहरूलाई यसरी नै माल्टा पठाउने तयार गरिरहेको पनि प्रहरीले जनाएको छ।